पर्सनल लाइफमा छिर्न चाहेँ, छिर्न सक्छु? धेरैजनाको चाहिँ सोचाइ नेगेटिभ होइन, मेरो यो छ, त्यो छ, त्यो छ, त्यो छ भनेर जुन कम्प्युटर अपरेटरको पढ्छौँ 12 36 36 12 वाला फर्मुला याद छ नि तपाईँलाई?
5 मार्क्सको लागि चाहिँ मैले यो टाइममा चाहिँ कतिको कुराहरू राख्न सक्छु र कति कुरा डिस्कार्ड गर्न सक्छु पनि सोध्थेँ कि, अनि त्यो कुरा चाहिँ मलाई एकदमै हेल्प भएको थियो।
एकदमै। अब मैले पेचकस बोक्नु पर्यो, स्क्रु ड्राइभर बोकेर चाहिँ।
होइन है, त्यसको लागि चाहिँ मैले यति लेखेँ कि सर होइन, मैले यति नोट बनाएँ कि यति लेखेँ कि त्यो लेखेको कुरा चाहिँ मैले कुन कपीको कुन पेजको कुन साइटमा छ भन्ने कुराहरू मैले याद हुन्थ्यो कि।
कम्प्युटर टेक्निसियनमा एउटा सिटमा नाम निकाल्न सफल व्यक्ति।
मेरो सबैभन्दा ठुलो चाहिने भनेको नै टाइम म्यानेजमेन्ट रहेछ। मैले यता मास्टर पनि जोइन गरेको थिएँ अनि मैले जब पनि गरिरहेको थिएँ, साथसाथै मैले चाहिँ लोकसेवा पनि प्रवेश गरिसकेँ।
यो टेक्निसियनमा चाहिँ प्र्याक्टिकलमा के के सोध्नु हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ?
Hardware maintenance and trouble shooting भन्ने कुराहरूमा चाहिँ अलिकति के एड गर्न सकिन्छ भनेपछि हाम्रो यो केबलिङ गर्ने कुराहरू भयो है, इथरनेट केबलिङ गर्ने कुराहरू भयो, साथसाथै हाम्रो कम्प्युटर एसेम्ब्लिङ र डिसेम्ब्लिङ गर्ने कुराहरू भयो, त्यसको पार्ट पुर्जाहरू चाहिँ चिन्ने कुराहरू भयो, त्यो कुराहरू चाहिँ हामीले एड गर्न सक्छौँ कम्प्युटर टेक्निसियनमा। मैले हजुरहरूसँग कुरा गरेँ, त्यसपछि मैले ट्रायल क्लास लिन्छु भनेर सोचेँ है, अनि हजुरको त्यो फर्स्ट क्लास लिँदाखेरि पनि म एकदमै इम्प्रेस भएको थिएँ कि।
यो कम्प्युटर टेक्निसियनमा चाहिँ को कसले फर्म भर्न पाउने, के के छ यसको क्राइटेरिया, त्यो क्लियर गरिदिनु न भन्नुहुन्छ।
हजुर, मैले चाहिँ यो कम्प्युटर टेक्निसियनको सिलेबस हेर्दाखेरि चाहिँ मैले डिओआइटीको पनि देखेको थिएँ है। त्यसमा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ मैले वेबसाइट खोलेर चाहिँ मजाले रिसर्च गरेको थिएँ, के हो त्यो, कसरी काम गर्छ भन्ने कुरा, किनभने हाम्रो इच्छामा पनि आउने थियो नि त। अनि त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भनेपछि यो भनेको त आइटीको त होम रहेछ है, IT ब्याकग्राउन्डको मान्छेहरूको लागि त एकदमै घर जस्तो रहेछ है, त्यहाँ काम गर्न पाएको भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि सर।
डिओआइटीमा तपाईँ सिफारिस हुनुभएको छ, डिओआइटीसम्मको यात्रा कस्तो रह्यो त? नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईँलाई डिआइटी सोल्युसनको युट्युब च्यानलमा। आज हामी इन्टरभ्यूको सिरिजमा छौँ। इन्टरभ्यूकै सिरिजमा कम्प्युटर टेक्निसियनमा एउटा सिटमा नाम निकाल्न सफल व्यक्ति श्री विश्वशान्ति ढकालजी हामी माझ उपस्थित हुनुभएको छ र उहाँको कोहलपुर बाँकेदेखिको डिओआइटीसम्मको यात्रा कस्तो रह्यो त भन्ने आज विशेष श्रृङ्खलामा हामी छौँ। सबैभन्दा सुरुमा हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ विश्वशान्ति।
Thank you so much sir, आफ्नो कुराहरू राख्न यसरी प्लेटफर्म दिनुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अलिकति मैले अहिले डिओआइटीमा तपाईँ सिफारिस हुनुभएको छ एज अ कम्प्युटर टेक्निसियन। अब हाम्रो यो सिलेबसमा पनि डिओआइटी भन्ने छ। अलिकति मैले त्यहाँबाट चाहिँ थोरै यो वार्तालाप सुरु गर्न चाहेँ। यो डिओआइटी चाहिँ तपाईँ अहिले त्यहाँ काम गर्दै गर्दाखेरि खासमा त्यो संस्था के रहेछ, अलिकति थोरै यसको बारेमा भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ यो कम्प्युटर टेक्निसियनको सिलेबस हेर्दाखेरि चाहिँ मैले डिओआइटीको पनि देखेको थिएँ है। त्यसमा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ मैले वेबसाइट खोलेर चाहिँ मजाले रिसर्च गरेको थिएँ, के हो त्यो, कसरी काम गर्छ भन्ने कुरा, किनभने हाम्रो इच्छामा पनि आउने थियो नि त। अनि त्यति बेला रिसर्च गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भनेपछि यो भनेको त आइटीको त होम रहेछ है, IT ब्याकग्राउन्डको मान्छेहरूको लागि त एकदमै घर जस्तो रहेछ है, त्यहाँ काम गर्न पाएको भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थ्यो कि सर होइन। अनि हजुर, त्यस्तो फिल हुन्थ्यो मलाई।
फिल हुन्थ्यो।
अनि त्यसपछि अहिले चाहिँ म डिओआइटीमा आज सूचना प्रविधि विभागमा चाहिँ म काम गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। म आइटीको मान्छे भएर चाहिँ आइटीकै घरमा काम गरिरहेको छु जस्तो चाहिँ लागिरहेको छ। साथसाथै चाहिँ हाम्रो यो डिओआइटी भनेको के हो भनेपछि हाम्रो चाहिँ हाम्रो नेपाल सरकारमा होइन IT रिलेटेडको जस्तो सुकै कामहरू छ, जस्तै हाम्रो डिपार्टले चाहिँ के हेरिरहेको छ भनेपछि नागरिक एप हेरिरहेको छ, अर्को भनेको ई हाजिरी हेरिरहेको छ, अर्को भनेको वेबसाइट मोनिटरिङ हेरिरहेको छ, एसएमएस गेटवे हेरिरहेको छ, ती कुराहरू चाहिँ हाम्रो डिपार्टले गरिरहेको छ।
भनेको मतलब नेपालको गभर्मेन्टको आइटीको लगभग ओभरअल सबै चिजको चाहिँ जिम्मा तपाईँको टाउकोमाथि आएको छ, तपाईँहरूको विभागमाथि आएको छ।
हजुर हजुर हजुर, अलमोस्ट एभ्री कुराहरू नै हाम्रो डिपार्टले हेरिरहेको छ।
त्यस एकदम खुसीको कुरा हो त्यो हामी सबैको लागि। अब अलिकति थोरै तपाईँ IT ब्याकग्राउन्डको मान्छे, IT पढ्नुभयो।
हजुर हजुर
IT पढ्ने धेरैजना मान्छेको सपना विदेशको हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ विदेश जान मन लागेन, किन सरकारी जागिरतिर नै तपाईँको इन्ट्रेस्ट चाहिँ गयो त?
कस्तो हुन्थ्यो भनेपछि मैले चाहिँ ब्याचलर कम्प्लिट गरिसकेपछि चाहिँ मैले एउटा ट्रेनिङ पनि चलाएको थिएँ हाम्रो यो नगरपालिका रिलेटेडको होइन। अनि त्यति बेला चाहिँ एज युजल हामी सबैजना हामी नेपाली आमा बुवाहरूको सपना के हुन्छ भनेपछि छोरीलाई चाहिँ अलिकति स्टेबल जब होस् भन्ने हुन्छ है। त्यही क्रममा चाहिँ मेरो बाबा मम्मीले चाहिँ मेरो छोरीले पनि निजामती सेवामा प्रवेश गरे हुन्थ्यो भन्ने एउटा ठुलो सपना राख्नु भएको थियो कि। अनि त्यही सपना पुरा गर्दा गर्दै चाहिँ मैले यता लोकसेवातिर स्टार्ट गरेर मैले त्यो भन्दा भन्दै चाहिँ मैले आफ्नै सपना पुरा गरेँ जस्तो फिल भएको छ सर।
है।
हजुर।
एकदमै मैले यहाँबाट पनि जति पनि आमा बुबाहरू है जति हुनुहुन्छ सबैजनालाई यहीँबाट नमन गर्न चाहेँ। तपाईँहरूको साथ बिना आफ्नो जुन फ्यामिलीको चाहिँ बालबच्चाको लागि चाहिँ एउटा भूमिका खेल्नुहुन्छ त्यो कसैले पनि पुरा गर्न सक्दैन। त्यसको लागि मैले यहीँबाट पनि फेरि नमन गर्न चाहेँ। अब अलिकति थोरै म यतातिर गएँ, यो टेक्निसियन, कम्प्युटर टेक्निसियन है, धेरैजनालाई कन्फ्युजन रहेको छ यो विषयमा।
हजुर।
खासमा कम्प्युटर टेक्निसियन चाहिँ के रहेछ र यसको ड्युटी चाहिँ के हुँदो रहेछ त्यसको बारेमा अलिकति थोरै प्रस्ट्याइदिनु न।
हजुर। कम्प्युटर टेक्निसियन भन्ने बित्तिकै हामी सबैजनाको मिसकन्सेप्सन के छ भनेपछि कम्प्युटर टेक्निसियन भनेको जस्ट एज अ एसेम्ब्लिङ डिसेम्ब्लिङ मात्र गर्ने हो, कम्प्युटर खोल्ने हो, बनाउने हो अनि केबलिङ गर्ने हो भन्ने अलिकति मिसकन्सेप्सन चाहिँ छ है। इभन मलाई पनि थियो, मैले पनि त्यो कम्प्युटर टेक्निसियनको फर्म भर्दा चाहिँ मैले त्यस्तै सोचेर फर्म भरेको थिएँ। तर के रहेछ भने चाहिँ कम्प्युटर टेक्निसियन भनेको चाहिँ हामी कम्प्युटर टेक्निसियनलाई चाहिँ धेरै जसो चाहिँ हाम्रो त्यही आइटीको कोर काम गर्ने डिपार्टमेन्टमा चाहिँ खटाउँदो रहेछ है। फर इक्जाम्पल हाम्रो आइडिएमसी भयो, हाम्रो यो सूचना प्रविधि विभाग भयो, हेटौडाको आइडिएमसी भयो, सिंहदरबारको भयो, उहाँ त्यस्तो त्यस्तो अफिसहरूमा चाहिँ हाम्रो कम्प्युटर टेक्निसियनहरू चाहिँ उहाँ अपोइन्ट गर्ने हुन्छ।
मेनली चाहिँ अब त्यो जोड्ने कस्ने त्यतातिरको भन्दा पनि हामीले टेक्निकलै कामहरू चाहिँ हुन्छ भनेर बुझ्दाखेरि भयो है।
हजुर, त्यस्तै कामहरू
धेरैजनाको चाहिँ मेन्टालिटी के पर्छ त, अब मैले पेचकस बोक्नु पर्यो, स्क्रु ड्राइभर बोकेर चाहिँ कस्न सुरु गर्नु पर्यो भने त्यो होइन रहेछ भनेपछि
होइन, त्यस्तो इफ पऱ्यो भने गर्नुपर्छ, हामी कम्प्युटरको मान्छे भइसकेपछि त गर्नुपर्छ, तर त्यही मात्र चाहिँ हुँदैन कि।
हुँदैन भनेर बुझ्दाखेरि भयो।
हजुर।
एकदमै यो क्लियर गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर।
अनि अर्को कुराकानी, यो टेक्निसियनमा अप्लाई गर्दाखेरि धेरैजनाको क्वेरी आउँछ कि अहिले पनि भ्याकेन्सीहरू आइराखेको हुन्छ टेक्निसियनको। सर यो कम्प्युटर टेक्निसियनमा चाहिँ को कसले फर्म भर्न पाउने, के के छ यसको क्राइटेरिया, त्यो क्लियर गरिदिनु न भन्नुहुन्छ। त्यो तपाईँकै मुखबाट चाहिँ मैले सुन्न चाहेँ, खासमा चाहिँ के चाहिँदो रहेछ त्यसको एजुकेसन क्वालिफिकेसनको कुरा गर्दाखेरि?
कम्प्युटर टेक्निसियनको लागि चाहिँ हामीले सबैभन्दा ठुलो कुरा भनेको एससिए कम्प्लिट गरिसकेपछि इफ हजुरहरू चाहिँ IT ब्याकग्राउन्डको हुनुहुन्छ भने चाहिँ हाम्रो ट्रेनिङको चाहिँ 6 मन्थको ट्रेनिङको सर्टिफिकेट चाहिन्छ है। तर हजुर IT ब्याकग्राउन्डको हुनु हुँदैन भने चाहिँ हजुरको 1 इयरको चाहिँ ट्रेनिङको सर्टिफिकेट भयो भने चाहिँ हजुरलाई मजाले पुग्छ सर।
त्यति भयो भने त्यसमा अप्लाई गर्न मिल्यो है।
हजुर। हजुर।
हाम्रो चाहिँ जो हार्डवेयर एन्ड मेन्टेनेन्ससँगको चाहिँ आइटीको लागि 6 मन्थको सर्टिफिकेट, नन आइटीको लागि चाहिँ 1 इयर्सको सर्टिफिकेट राखेर त्यसमा अप्लाई गर्न सकिन्छ भनेर बुझ्दाखेरि भयो।
हजुर। हजुर, हार्डवेयर एन्ड मेन्टेनेन्सको चाहिँ सर्टिफिकेट हुनु पर्यो।
मेनली त्यति चाहिँ चाहियो भनेर बुझ्नु पर्यो है।
हजुर।
अब अर्को कुराकानी, यो त डिओआइटीको कुराकानी भयो, टेक्निसियनको कुराकानी भयो। अलिकति मैले डिआइटीको कुराकानी गर्न चाहेँ। अब तपाईँ डिआइटीमा जोडिनु पनि भयो, अहिले डिआइटीमा कार्यरत पनि हुनुहुन्छ। यो डिआइटीमा चाहिँ तपाईँ कसरी जोडिनु भयो त्यो पनि पो बुझ्न मन लाग्यो मलाई।
हजुर, त्यही मेरो घरबाट चाहिँ अब लोकसेवामा तिमी इन्टर गर भनिसकेपछि मैले चाहिँ रिसर्च गर्न थालेँ कि म IT student भइसकेपछि चाहिँ IT रिलेटेडको चाहिँ कुन चाहिँ इन्स्टिट्युटले चाहिँ राम्रोसँग शिक्षा दिनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ भनेर रिसर्च गर्दाखेरि चाहिँ मैले डिआइटी देखेँ। मैले चाहिँ फेसबुकमा देखेको थिएँ सर हजुरहरूलाई होइन। अनि त्यसपछि मैले फेरि एक दुईजना साथीहरूलाई यहाँ पढ्नु भएको प्रिभियस स्टुडेन्टहरूलाई पनि सोधेँ कि कस्तो छ डिआइटी भनेर, उहाँहरूले पनि एकदमै राम्रो रेस्पोन्स दिनुभयो कि। मैले हजुरहरूसँग कुरा गरेँ, त्यसपछि मैले चाहिँ ट्रायल क्लास लिन्छु भनेर सोचेँ है। अनि हजुरको त्यो फर्स्ट क्लास लिँदाखेरि पनि म एकदमै इम्प्रेस भएको थिएँ कि हजुरले पढाउनु भएको त्यो कम्युनिकेसन स्किल पनि कस्तो दामी छ सर हजुरको होइन।
धन्यवाद त्यसको लागि,
साँच्चै नै एकदमै दामी छ कि हजुरको त्यो कम्युनिकेसन स्किल भयो, अनि इच एन्ड एभ्री स्टुडेन्टलाई दिने त्यो टाइम भयो है, तपाईँको डेडिकेसन भयो, त्यो मैले फर्स्ट ट्रायल क्लासमा नै मैले थाहा पाइसकेको थिएँ। त्यसपछि चाहिँ मलाई होइन यही नै जोइन गर्नुपर्छ भनेर चाहिँ म हजुरको डिआइटीमा चाहिँ यसरी प्रवेश गरेको थिएँ।
एकदमै धन्यवाद। तपाईँले त्यो त्यति शब्दले म एकदमै आभार भएँ म पनि। ठिकै छ। अब अलिकति थोरै तपाईँको म पर्सनल लाइफमा छिर्न चाहेँ, छिर्न सक्छु है?
हुन्छ सर।
अलिकति म त्यतातिर जान चाहेँ।
हजुर।
जहाँसम्म मलाई लाग्छ तपाईँ एउटा IT student पनि हुनुहुन्थ्यो, सँगसँगै तपाईँले चाहिँ यो नगरपालिकाहरूमा ट्रेनिङहरू पनि चलाउनुहुन्थ्यो। सँगसँगै तपाईँको आफ्नो फ्यामिली मेम्बर भइ नै हाल्नुभयो, बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, घरको घर आएपछि काम कुराकानी आउला होइन। अनि त्यस्तै गरी गएर यहाँको कम्प्युटर अपरेटरको क्लास पनि भयो। त्यो सबै चिज चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो तपाईँले चाहिँ?
मेरो सबैभन्दा ठुलो चाहिने भनेको नै टाइम म्यानेजमेन्ट रहेछ। मैले यता मास्टर पनि जोइन गरेको थिएँ, अनि मैले जब पनि गरिरहेको थिएँ, साथसाथै मैले चाहिँ लोकसेवा पनि प्रवेश गरिसकेको थिएँ है। अब त्यसलाई ब्यालेन्स आउट गर्नको लागि चाहिँ सबैभन्दा ठुलो रोल भनेको चाहिँ फ्यामिलीको हुँदो रहेछ कि उहाँहरूले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि साथसाथै मेरो काम गर्ने कलिगहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो कि कहिलेकाहीँ भ्याइँदैन त्यति बेला सहयोग गरिदिनु भयो। र अर्को कुरा भनेको हाम्रो डिआइटीले चाहिँ हाम्रो यो अनलाइन क्लासेसहरू पनि लिनुहुन्थ्यो, जुन चाहिँ म फिजिकली चाहिँ अभाइलेबल हुन सक्थेन त्यति बेला चाहिँ म अनलाइन क्लास लिन्थेँ। र कुनै कुनै क्लासहरू चाहिँ मेरो स्किप भयो भने चाहिँ सरलाई मैले कल गरेर सोध्थेँ कि सर मेरो यस्तो यस्तो क्लास स्किप भयो, यसको बारेमा अलिकति भनिदिनु न भन्दा चाहिँ हजुरले मजाले मजाले एन्सर गर्नुहुन्थ्यो कि हजुरले मेसेजमा पनि रेस्पोन्स गर्नुहुन्थ्यो, कलमा पनि रेस्पोन्स गर्नुहुन्थ्यो। त्यो कुराले पनि मलाई एकदमै सजिलो भएको छ।
है? त्यो अनुसारले जाँदाखेरि जो मेन चिज टाइम म्यानेजमेन्ट पनि गर्नु पर्यो र हाम्रो धेरैजनाको चाहिँ सोचाइ नेगेटिभ होइन, मेरो यो छ, त्यो छ, त्यो छ, त्यो छ भनेर त्योबाट स्किप हुन चाहन्छौँ, त्यो नै गलत हुन जान्छ भविष्यको लागि जस्तो लाग्छ।
हजुर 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 हजुर
त्यही भएर मित्रहरू, उहाँ पनि बिजी हुनुहुन्छ, उहाँको पनि आफ्नै सेड्युल थियो, उहाँ पनि जब गर्नुहुन्थ्यो, उहाँ मास्टर्सको कलेजमा पनि जोइन गरिराख्नु भएको थियो, यता फ्यामिलीको कुराकानी पनि मिलाउनुहुन्थ्यो। त्यही भएर सम्भव छ भनेर बुझ्नु होला तपाईँहरूले पनि। अब अलिकति थोरै यतातिर जान चाहेँ। अब टेक्निसियन भनेको के रहेछ, त्यस्तै गरी गएर टेक्निसियनको चाहिँ तपाईँले अहिले डिओआइटीमा काम गर्दै गर्दाखेरि चाहिँ यो ड्युटिज रहेछ भन्ने खालको कुराकानी पनि गर्नुभयो। अब तपाईँको योभन्दा अगाडि नाम निक्लेको थियो धेरै ठाउँमा, र सँगसँगै यो मलाई तात्तातै याद भएको ठाउँ चाहिँ पाटन हस्पिटल थियो है।
हजुर।
पाटन हस्पिटलमा पनि तपाईँको नाम निकाल्नु भएको थियो र यो जता इक्जाम दियो त्यतै नाम निकाल्ने, तपाईँले कसरी चाहिँ पढ्नुहुन्थ्यो र त्यो जताततै नाम निकाल्नुहुन्थ्यो त्यसको बारेमा भनिदिनु पर्यो।
सबैभन्दा ठुलो कुरा चाहिँ मैले चाहिँ नोटहरू चाहिँ एकदमै राम्रो बनाउँथेँ है। त्यसको लागि चाहिँ मसँग चाहिँ 3 प्रकारको नोटहरू थियो। एउटा नोट कस्तो हुन्थ्यो भनेपछि हजुरले क्लास सकिसकेपछि चाहिँ जुन असाइनमेन्ट गर्नु दिनुहुन्थ्यो नि, त्यो चाहिँ मजाले रिसर्च गरेर लेख भन्नुहुन्थ्यो नि। फर इक्जाम्पल हाम्रो के भयो भने चाहिँ what is OSI model, त्यसको इच लेयरहरू एक्सप्लेन गर भनेर क्वेसन आयो होइन। त्यसको चाहिँ मैले अलमोस्ट 20देखि 30 पेजसम्म चाहिँ मैले गर्थेँ कि रिसर्च।
20 देखि 30 पेजको रिसर्च गरेर अनि बल्ल सुन्नुहोस् मित्रहरू,
हजुर हजुर। अनि यस्तो हुन्थ्यो, हजुरले चाहिँ रिसर्च गर भन्दाखेरि चाहिँ मलाई यति धेरै पेज चाहिँ किन लेख्नु दिएको होला भन्ने पनि लाग्थ्यो होइन। तर मैले पछि बुझ्दै जाँदाखेरि चाहिँ के भयो भनेपछि होइन, रिसर्च भनेको एकदमै इम्पोर्टेन्ट छ है। रिसर्च भनेको हजुरले पढाएकोबाट थोरै लिने, आफ्नो ब्याचलरको क्वालिफिकेसनबाट थोरै लिने, आफ्नो ब्याचलरको बुकहरूबाट थोरै लिने, र साथसाथै हामीसँग एआई टुल्सहरू पनि छ है, जस्तै च्याटजिपिटी भयो इत्यादि अरू एआई टुलहरू पनि छ, त्यहाँबाट थोरै लिने होइन। त्यसबाट चाहिँ 20देखि 30 पेजसम्म चाहिँ मजाले रिसर्च गर्ने। त्यो बनाइसकेपछि चाहिँ मैले त्यो सब्जेक्टिभ पोर्सनको लागि क्लियर भएँ है। साथसाथै मैले अब्जेक्टिभको लागि के गर्थेँ भनेपछि त्यो 20देखि 30 पेजभित्रबाट चाहिँ मैले कस्तो कस्तो क्वेसनहरू चाहिँ अब्जेक्टिभमा आउन सक्छ है, त्यो कुराहरू चाहिँ मैले लिस्टमा मैले नोट बनाएर लेख्थेँ नि सर, हजुरलाई याद छ होला।
मलाई याद छ तपाईँको भाइबरमा मलाई त्यो वाउ गजब विथ इमोजीको आइकन त्यो पठाएको अझै पनि याद छ।
हजुर हजुर
त्यो एकदमै उहाँको असाइनमेन्टमा म क्लासमा पनि देखाइराखेको हुन्छु, प्रिभियस इयरको चाहिँ नाम निकाल्नु भएको साथीहरूको हेर्नुहोस्, यहाँ असाइनमेन्ट हेर्नुहोस् र यो वाउ गजब विथ इमोजीको आइकन पनि हेर्नुहोस् भनेर भनिराखेको पनि हुन्छु। उहाँको असाइनमेन्टमा पनि हेर्नुभयो भने वाउ गजब विथ इमोजीवाला नै स्टुडेन्ट हुनुहुन्छ उहाँ पनि।
हजुर।
त्यही भएर मेहनत मजाले गर्नुभएको छ। भनेपछि मैले अहिले समग्रमा भन्नुपर्दा रिसर्च बेसमा चाहिँ एकदमै टाइम दिएर मजाले लेख्नुभयो भने सबै कुरा सम्भव छ।
त्यसपछि चाहिँ के भयो भनेपछि त्यो रिसर्च गरिसकेपछि कस्तो कस्तो क्वेसनहरू चाहिँ मैले अब्जेक्टिभमा आउन सक्छ भन्ने कुराहरू त्यही टपिक मात्र मात्र है, त्यही टपिकको पछाडि साइडमा लेख्थेँ, 20-25वटा 30वटा 40वटा लेख्थेँ होइन। र अर्को कुरा भनेको पास्ट क्वेसनहरू जुन चाहिँ हाम्रो डिआइटीको वेबसाइटमा पनि राख्नु भएको छ, पास्ट क्वेसनहरू पनि यो ओएसआई मोडलबाट चाहिँ कस्तो कस्तो क्वेसनहरू पास्टमा आएको छ भन्ने कुरा पनि पछाडि लिस्ट गराउँथेँ। त्यो भनेको मेरो फर्स्ट फेज भयो है। त्यसपछि अर्को टाइपको नोट हुन्थ्यो मेरो, यो हाम्रो जस्तै हाम्रो फर इक्जाम्पल त्यही ओएसआई मोडलको चाहिँ हाम्रो 10 मार्क्समा सोध्यो भने चाहिँ 10 मार्क्समा सोद्धाखेरि यो क्वेसन कुन कुन कुराहरू इन्क्लुड गर्ने, कुन कुन कुराहरू चाहिँ डिस्कार्ड गर्ने भनेर चाहिँ सोच्थेँ है। र अर्को कुरा भनेको टाइम पनि हेर्न पर्थ्यो, यो टाइममा 10 मार्क्सको लागि चाहिँ कस्तो कस्तो क्वेसनहरू राख्नुपर्छ भन्ने कुराहरू मैले हेर्थेँ त्यहाँ। र साथसाथै हाम्रो सेम त्यही क्वेसन 5 मार्क्समा पनि सोध्न सक्थ्यो नि त। 5 मार्क्सको लागि चाहिँ मैले यो टाइममा चाहिँ कतिको कुराहरू राख्न सक्छु र कति कुरा डिस्कार्ड गर्न सक्छु पनि सोध्थेँ कि। अनि त्यो कुराले चाहिँ मलाई एकदमै हेल्प भएको थियो।
एकदमै वाउवाला टिप्सै भन्छु मैले यसलाई। एउटा क्वेसनको पहिला 10 देखि 20 पेज, त्यस पछाडि त्यो मात्रै क्वेसन्सको पछाडि एमसिक्यू, त्यस पछाडि प्रिभियस इयर सोधेको क्वेसन्सहरू योबाट के के छ र त्यसलाई फेरि 10 मिनटभित्र कसरी लेख्ने र त्यसलाई नै फेरि 5 मिनटभित्र कसरी लेख्ने। बुझ्नुभयो नि साथीहरू, रहस्य यो भनेको राज हो, हत्तपत्त कसैले पनि भन्दैन यस्तो कुराहरू, यसलाई नोट आउट गरिहाल्नु होला। अब यो वाउ कुरा पछाडि अर्कोतिर जान मन लाग्यो मलाई। जस्तै तपाईँले यति गर्दै गर्दाखेरि सब्जेक्टिभको कुरा आयो, अब्जेक्टिभको कुराकानी पनि आयो। अब जुन यो प्र्याक्टिकलको कुराकानी, विशेष गरेर म टेक्निसियनमै जान चाहेँ अहिले है, म अरूको प्र्याक्टिकलमा जान चाहिनँ। तपाईँले टेक्निसियनको इक्जाम दिँदै गर्दा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, सर यो टेक्निसियनमा चाहिँ प्र्याक्टिकलमा के के सोध्नु हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ, त्यो वाला कुरा पनि सोधिदिनुहोस् न भन्नुभएको छ। त्यही अनुरूपको क्वेसन मैले तपाईँमा राख्दैछु। कम्प्युटर टेक्निसियनको भ्याकेन्सी माग्दै गर्दाको इन्टरभ्यूको सेसन जुन हुन्छ त्यसमा कस्तो खालको प्रश्नहरू सोधिन्छ र के के गर्न लगाइन्छ?
कम्प्युटर अपरेटर र कम्प्युटर टेक्निसियनको चाहिँ हाम्रो प्र्याक्टिकल पनि अलमोस्ट सेम नै हुन्छ है। जुन कुरा चाहिँ हाम्रो यो वर्डको भयो, एक्सेलको भयो, अपरेटिङ सिस्टमको भयो, नेटवर्किङको कुराहरू चाहिँ हामी क्लासमा नै मजाले सरले गाइड गरिदिनुहुन्छ। त्यस बाहेक चाहिँ हाम्रो यो ट्रबल सुटिङ भयो, hardware maintenance and trouble shooting भन्ने कुराहरूमा चाहिँ अलिकति के एड गर्न सकिन्छ भनेपछि हाम्रो यो केबलिङ गर्ने कुराहरू भयो है, इथरनेट केबलिङ गर्ने कुराहरू भयो, साथसाथै हाम्रो कम्प्युटर एसेम्ब्लिङ र डिसेम्ब्लिङ गर्ने कुराहरू भयो, त्यसको पार्ट पूर्जाहरू चाहिँ चिन्ने कुराहरू भयो, त्यो कुराहरू चाहिँ हामीले एड गर्न सक्छौँ कम्प्युटर टेक्निसियनमा। र इन्टरभ्यूको कुरा गर्दाखेरि चाहिँ हामीले कस्तो कस्तो क्वेसनहरू चाहिँ सोध्नुहुन्छ एज अ कम्प्युटर टेक्निसियन भन्दाखेरि चाहिँ हाम्रो जुन हाम्रो प्रिन्टर सेयरिङको भयो नि, एउटै नेटवर्कमा बसेर हजुरले कसरी प्रिन्टर सेयर गर्नुहुन्छ यो कुराहरू भयो। अर्को भनेको कम्प्युटर नेटवर्किङको चाहिँ कमान्डहरू भयो कि मलाई मजाले सोध्नु भएको चाहिँ कस्तो कस्तो कमान्डहरू युज गर्नु भएको छ, हजुर आइपी कन्फिग होला, पिङको भयो, यस्तो यस्तो कुराहरू पनि सोध्नुहुन्छ।
आइपी कन्फिगवाला
साथसाथै हाम्रो यो कम्प्युटर अपरेटरलाई सोध्ने क्वेसनहरू पनि मजाले नै सोध्नुहुन्छ
है। मित्रहरू, मैले फेरि पनि जानकारी गराउन चाहेँ है, हामीले केबलिङको कुराकानी टेक्निसियनको लागि भनेर पहिल्यै हाम्रो सिलेबसमा जुन कम्प्युटर अपरेटरको पढ्छौँ 12 36 36 12 वाला फर्मुला याद छ नि तपाईँलाई है, त्यो हामीले क्लासमा पनि हेरिसकेको कुरा हो। त्यस्तै गरी गएर मेन्टेनेन्सको कुराकानीहरू सबै कुरा हामीले हेरेकै कुराहरू आउँछ। तपाईँहरूलाई फेरि विशेषवाला प्र्याक्टिकलको इन्टरभ्यूको सेसन पनि पछि गराइ नै हालिन्छ। र तपाईँहरू अझै पनि डिआइटी सोल्युसनमा जोडिनु भएको छैन भने दिएको नम्बरमा सम्पर्क गरेर डिआइटी सोल्युसनमा नयाँ कक्षाहरू धमाधम भइरहेको छ, मानव अधिकारको लागि पनि, टेक्निसियनको लागि पनि, अपरेटरको लागि पनि त्यो कक्षामा जोडिन सक्नुहुन्छ। र भिडियो कस्तो लाग्दैछ, मजा आइरहेको छ भने लाइक गर्नुहोला। र अरू क्वेरिजहरू तपाईँहरूलाई चाहिँ यस्तो सोधियो हुन्थ्यो, यस्तो भन्दै हुन्थ्यो भन्ने लागेको छ भने कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र जति पनि लोकसेवाको नयाँ भ्याकेन्सीको कुराकानी आउँछ, मोडल क्वेसन्सको कुराकानी आउँछ, सब्जेक्टिभ अब्जेक्टिभको सोलुसन कसरी गर्ने र त्यसको सोलुसन के हुन्छ भन्ने कुरा जानकारी अप टु डेट चाहिएको छ भने सब्सक्राइब पनि गर्नुहोला। र लोकसेवा तयारी गर्दै गर्न लाग्नु भएको साथीहरूलाई यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। र अब सबैलाई चाहिने टिप्स एन्ड ट्रिक्स हैन, तपाईँले अहिले जति पनि जो जो तयारी गर्दै हुनुहुन्छ, कम्प्युटर अपरेटरको भयो, कम्प्युटर टेक्निसियनको भयो, IT असिस्टेन्टको भयो, उहाँहरूको लागि चाहिँ विशेष एउटा फर्मुला, एउटा सूत्र के चाहिँ गर्यो भने चाहिँ लोकसेवा क्र्याक हुन्छ भनेर छोटो मिठोमा भनिदिनु हुनको लागि अनुरोध गरेँ।
यसको लागि चाहिँ इफ हजुरहरूलाई चाहिँ अलिकति टाइम छ भने चाहिँ जब हजुरले क्लास जोइन गर्नुहुन्छ नि, क्लास सकिनको लागि 3 देखि 4 मन्थसम्म लाग्छ है। सबैभन्दा ठुलो कुरा भनेको नै टाइम म्यानेजमेन्ट रहेछ सर है। म पनि काम गर्दाखेरि चाहिँ सबैभन्दा मैले फर्स्ट प्रायोरिटी भनेको चाहिँ कामभन्दा पनि मैले यता कसरी लोकसेवामा क्र्याक गर्न सकिन्छ, कसरी पढ्न पर्छ भन्नेतिर ध्यान दिन्थेँ है। त्यसको लागि चाहिँ मैले यति लेखेँ कि सर होइन, मैले यति नोट बनाएँ कि यति लेखेँ कि त्यो लेखेको कुरा चाहिँ मैले कुन कपीको कुन पेजको कुन साइटमा छ भन्ने कुराहरू पनि मैले याद हुन्थ्यो कि। त्यो भयो भने चाहिँ इक्जाममा चाहिँ मजाले हात पनि आफै सर्दो रहेछ है। यो भनेको चाहिँ एकदमै धेरै लेख्न पर्ने हुन्छ, हजुरले चाहिँ क्र्याक गर्न चाहनुहुन्छ भने त्यो पनि भन्छु। साथसाथै हाम्रो प्र्याक्टिकल पनि हजुरले क्लास जोइन भएको दिनदेखि नै स्टार्ट गर्नु होला है। नेपाली टाइपिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसले गर्दा मलाई पनि एकदमै धेरै दुःख दिएको थियो है। त्यो तपाईँ चाहिँ त्यो कुरा नगर्नु होला। नेपाली टाइपिङ चाहिँ हजुरहरूले क्लास जोइन भएको दिनदेखि नै स्टार्ट गर्नु होला र प्र्याक्टिकल पनि सरले क्लासमा पढाउँदाखेरि चाहिँ हाम्रो यो टपिकबाट चाहिँ यो प्र्याक्टिकलमा आउँछ, यो सब्जेक्टिभमा आउँछ र यो अब्जेक्टिभमा आउँछ भन्नुभएको हुन्छ नि, त्यो चाहिँ एकदमै नोट आउट गरेर चाहिँ कुन कुन कुराहरू प्र्याक्टिकलमा आउँदो रहेछ त भन्ने कुराहरू ध्यान दिएर चाहिँ त्यति बेलादेखि नै प्र्याक्टिस गर्नु होला। हजुरलाई एकदमै हेल्प हुनेछ यो कुराले चाहिँ।
है। मेन चिज भनेको टाइम म्यानेजमेन्ट, राइटिङको कुराकानीमा जानु पर्यो र सबै कुरा चाहिँ आफूले पहिल्यैदेखि सब्जेक्टिभको लागि यो, अब्जेक्टिभको लागि यो र प्र्याक्टिकलको लागि यो भनेर हेर्नुभयो भने चाहिँ सबै कुराकानी वाउ नै हुन्छ भनेर बुझ्नु पर्यो है।
हजुर। हजुर। हजुर।
एकदमै बवालवाला कुराकानी आयो। डिओआइटी के रहेछ पनि हामीले थाहा पायौँ, टेक्निसियन भनेको के रहेछ पनि हामीले थाहा पायौँ, टेक्निसियनको क्वालिफिकेसनको कुराकानी पनि हामीले थाहा पायौँ र कम्प्युटर अपरेटरदेखि लिएर कम्प्युटर टेक्निसियन, IT assistant कसरी क्र्याक हुँदो रहेछ भन्ने कुराकानी पनि हामीले थाहा पायौँ। आफ्नो अमूल्य समय दिएर यो सबै कुरा सेयर गरिदिनु भएकोमा हामी म्याम विश्वशान्ति ढकालज्यूलाई चाहिँ एकदमै हृदयदेखि आभारी गर्न पनि चाहन्छु र आफ्नो अमूल्य समयको लागि चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
Thank you so much, thank you. मलाई यसरी आफ्नो कुराहरू सेयर गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो है। साथसाथै हाम्रो भ्युवर्सहरूलाई पनि हजुरहरूले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने बेस्ट विसेस भन्न चाहन्छु र ढिलो नगर्नु होला, छिट्टै आफ्नो तयारी गर्नु होला र हजुरको चाँडै नाम निस्कियोस् भन्ने विस गर्न चाहन्छु। हस्, thank you.
र सम्पूर्ण जति पनि भ्युवर्सहरू अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहेँ र आजको यो भिडियोबाट बिदाबारी भन्न चाहन्छु। हस्त, धन्यवाद।